प्रिय धर्मप्रेमी भक्तजनहरू, आज चिन्ता र चिता यो विषयलाई लिएर उपस्थित भएका छौँ। शब्द देख्दा एउटै जस्तो लाग्छ, तर जीवन र मृत्युको गहिरो सत्यलाई यिनै शब्दहरूले उजागर गर्छन्। चिताको मृत्युपछि शरीर जलाउने स्थान हो जुन एकपटक मात्र आउँछ, तर चिन्ता जीवनमा हरेक दिन हरेक घडी मनलाई जलाउने मानसिक आगो हो, जुन कहिलेकाहीँ चिताभन्दा पनि पीडादायी हुन्छ। चिता के हो त? शरीरको अन्तिम यात्रा हो। चिताको कुरा गर्दा हामी मृत्युको सत्यलाई स्वीकार्न बाध्य हुन्छौँ। चाहे राजा होस्, चाहे रङ्क, विद्वान होस्, मूर्ख होस्, मृत्यु चाहिँ सबैको गन्तव्य हो। हिन्दू शास्त्रहरूमा भनिन्छ, जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च, अर्थात् जसको मृत्यु भएको छ उसको मृत्यु निश्चित छ र मृत्युपछि पुनर्जन्म पनि निश्चित छ। मैले अघि नै भने नि, चिता एकपटक मात्र जल्छ, त्यो पनि शरीरलाई। जब अन्तिम यात्रा सुरु हुन्छ, परिवार, मित्र, पति सबैलाई छाडेर आत्मा आफ्नो मार्गमा अगाडि बढ्छ, त्यस बेला हाम्रो अहंकार, वासना, लोभ सबै चितासँग खरानी हुन्छ। चिन्ता के हो त? आत्माको अदृश्य कारागार हो। यसरी हामी चिता र चिन्तालाई छुट्याउँदैछौँ। तर चिन्ता भने चिताभन्दा भिन्न छ। चिता बाहिरी हो, चिन्ता भित्री हो। चिताले एक पटक मात्र जलाउँछ भने चिन्ताले हरेक दिन जलाउँछ। चिन्ता भनेको भविष्यको डर, विगतको पछुतो र वर्तमानको असन्तोषको तुलना। आजका मानिस शारीरिक रूपमा जीवित छन्, तर मानसिक रूपमा चिन्ताको कैदी भएर बसेका छन्। कसैले धनको चिन्ता गर्छ, कसैले सम्बन्धको, कसैले स्वास्थ्यको, कसैले इज्जतको। यसैमा शास्त्रले भन्छ, चिन्ता चिताय तुल्य। चिन्ता पनि चिता जस्तै हो, तर भिन्नता मैले अघि नै भने, चिता मरेपछि जलाउँछ, चिन्ता जिउँदै छँदै जलाउँछ। धार्मिक दृष्टिबाट विचार गरौँ चिन्ता र चिता। भगवान कृष्णले गीतामा भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् तिमीलाई आफ्नो कर्म गर्ने अधिकार छ, तर फलको चिन्ता गर्ने अधिकार छैन। फलको चिन्ता गर्दा तिमी वर्तमान कर्मबाट विमुख हुन्छौ, मन अशान्त हुन्छ र अन्ततः दुःख मात्र पाउँछौ। चिन्ता र चिता, यसै विषयमा अगाडि बढौँ। चिता मृत्युको सत्य हो, चिन्ता मोहको जाल हो। चितामा पुगेपछि मोह टुट्छ, तर चिन्तामा मोह अझ बलियो हुन्छ। चिता आत्मा स्वतन्त्र हुन्छ, चिन्ता पालेर आत्मा बाँधिन्छ। अब चिन्ताका कारण परिणाम यसतर्फ पनि अलिकति ध्यान दिउँ। जहाँसम्म मलाई लाग्छ, चिन्ता तीन कारणले जन्म लिन्छ, जस्तो कि अत्याधिक आसक्ति, परिवार, सम्पत्ति, प्रतिष्ठाप्रति, त्यसै गरी अज्ञान, जीवनको सत्य र परमात्माको योजनाबारे नजान्नु, अहंकार, सबै कुरा आफ्नो नियन्त्रणमा छ भन्ने भ्रम, यसले चाहिँ हामीलाई चिन्ता उत्पन्न गराउँछ। चिन्ता मानसिक रोगको मूल हो। यसले निद्रा हराउँछ, स्वास्थ्य बिगार्छ, सम्बन्धमा तिक्तता ल्याउँछ र आध्यात्मिक प्रगति रोकेको रोकै गर्छ। चिन्ता, अब चिन्ता त भइहाल्यो, अब यसलाई नियन्त्रण पनि त गर्नु पर्यो नि, है त। अब धार्मिक मार्गबाट हामी विचार गरौँ, के गरेको, के कारण, कसरी यो चाहिँ हामी चिन्ता नियन्त्रण गर्न सक्छौँ? जस्तो हामीले श्रद्धा र भक्ति गर्ने, भगवानप्रति विश्वास राख्नुहोस्, उहाँको योजना सधैँ कल्याणकारी हुन्छ। नामस्मरण गर्नुहोस्, राम राम, ओम नमः शिवाय, हरे कृष्ण हरे राम जस्ता मन्त्रहरू जप्नुहोस्, सत्सङ्ग गर्नुहोस्, ज्ञानी जन सङ्गत गरेर जीवनको सही दृष्टिकोण पाउनुहोस्, ध्यानमा प्रार्थना गर्नुहोस्, मनलाई वर्तमानमा टिकाउन र परमात्मासँग जोडिन ध्यान र प्रार्थना गर्नुहोस्, त्यागको अभ्यास, फलको मोह त्याग रमाउनुहोस्। यसले अवश्य पनि तपाईलाई मुक्त गर्छ। अब चिन्ताबाट चितासम्मको यात्रातिर हेरौँ न, सोच्नुहोस्, जब मृत्यु निश्चित छ भने हामी किन जीवनलाई चिन्तामा जलाउँदै बिताउने त? चिता एक पटक हो, त्यसले डराउनु पर्दैन। चिन्ता त बारम्बार हो, त्यसैले छुटकारा पाउनु पर्छ। जो मानिस चिन्ता मुक्त भएर भक्ति, सेवा र सत्कर्ममा जीवन बिताउँछ, उसको अन्तिम यात्रा सहज र सुखद हुन्छ। प्रिय भक्तजन, चिन्ता र चिता दुवैमा जलाउने गुण त छ, तर चिताले शरीरलाई जलाउँछ र आत्मालाई स्वतन्त्र गर्छ, जबकि चिन्ताले मनलाई जलाउँछ र आत्मालाई बाँधेर राख्छ। त्यसैले चिताबाट बच्न सक्दैन हामी, तर चिन्ताबाट बच्न सकिन्छ, अवश्य सकिन्छ। जो मैले यहाँहरूलाई अगाडि पनि भने, आजदेखि हामीले के गर्नु पर्यो? संकल्प गर्नु पर्यो, जीवनलाई चिन्ताले होइन, चित्कारले होइन, चित्तको शान्तिले भरौँ, भक्तिपथमा हिँडौँ, भगवानको नाम जपौँ र हरेक पललाई आशीर्वादको रूपमा लिउँ। ओम शान्ति शान्ति शान्ति। हरि ओम, हरि हरि हरि।